Nepalnews.com. News from Nepal as it happens.
सरकारका एक मन्त्रीले माओवादीको आन्दोलनले हिंसात्मक रूप लिए शान्ति सुरक्षा कायम गर्न सरकारले बल प्रयोग गर्ने चेतावनी दिनुभएको छ। शुक्रबार राजधानीमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै सिंचाई मन्त्री बालकृष्ण खाँडले यस्तो चेतावनी दिनुभएको हो।
कालो झण्डा देखाउँछन्, जुलुस निकाल्छन्, आमसभा गर्छन्, धरना गर्छन्, विरोध गर्दछन् भने यो लोकतान्त्रिक हक र अधिकार, यो हक र अधिकारलाई हामी सबैले सुरक्षा दिनुपर्दछ। तर आन्दोलनको नाममा अराजकता निम्त्याउने, तोडफोड गर्ने, हिंसात्मक गतिविधिहरू गर्ने, ढुङ्गामुढा गर्ने क्रियाकलापहरू माओवादीले गर्यो भने सरकारले शक्तिका साथ यसको सामना गर्दछ। किन सरकारले सबै नेपालीहरूको सुरक्षा दिनु सरकारको।
उहाँले शान्तिपूर्ण आन्दोलन गर्न पाउनु लोकतान्त्रिक अधिकार भएकोले माओवादीको यस्तो आन्दोलन भनेको हो भने सरकारले शक्ति प्रयोग नगर्ने स्पष्ट पार्नुभयो। माओवादीले आफूले उठाएको राष्ट्रपतिको कदम सचिनुपर्ने माग पूरा हुन नसकेको भन्दै आगामी कार्तिक 15 गते साँझदेखि नै दोस्रो चरणको विरोध कार्यक्रम घोषणा गरिसकेको छ। उहाँले हाल माओवादीले विरोधका नाममा सञ्चालन गरेको हिंसात्मक कार्यले शान्ति प्रक्रियालाई जटिलतातर्फ धकेल्नुका साथै शान्ति सम्झौताको समेत उल्लङ्घन गरेको आरोप लगाउनुभयो। उहाँले अहिलेसम्मका माओवादीका क्रियाकलापले सर्वसत्तावाद स्थापना गर्न केन्द्रित रहेको पुष्टि हुँदै गएको दावी गर्दै यस्तो कार्य सफल नहुने जिकिर पनि खाँडको रहेको छ। माधव नेपाल नेतृत्वको वर्तमान सरकारको विकल्प नभएको र काङ्ग्रेस सरकार पनि परिवर्तनका पक्षमा पनि नभएको स्पष्ट पार्दै उहाँले माओवादीले सरकार गठन गर्ने हो भने संवैधानिक प्रक्रियाबाट बहुमत सिद्ध गर्न पनि सुझाव दिनुभयो। नेकपा एमालेका नेता केशव बडालले वर्तमान सरकार 22 दलको समर्थनमा बनेको र 22 दलका नेताले भने मात्र नेतृत्व परिवर्तन हुने बताउनुभयो।
नेकपा एमाले एक्लै यो सरकार बनाएको होइन, 22 दलको सहमतिबाट बनेको सरकार हो। सहमतिमा राष्ट्रको जटिल परिस्थितिमा सहमति गरौँ भन्ने 22 दलको भनाइरहेको खण्डमा सोच्न नसकिने विषय होइन। तर 22 दलको अहिलेसम्म यो सरकारलाई समर्थन जारी भएको हुनाले र यो सरकारको फेरबदलको आवश्यकता हामीले देखेनौँ र त्यो उपयुक्त विधि पनि भएन।
एमाले पनि सर्वसम्मत रूपमा आफ्ना वरिष्ठ नेतालाई सरकारको नेतृत्व गर्न पठाएको उल्लेख गर्दै पार्टीमा जो कोही व्यक्तिले भन्दैमा नेतृत्व परिवर्तन नहुने जिकिर गर्नुभयो। सिंचाई मन्त्री खाँड तथा नेकपा एमालेका वरिष्ठ नेता बडालको भनाइ सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.